नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। रअका प्रमुख र प्रधानमन्त्री ओलीबीच कुनै भेट नभएको सञ्चार मन्त्रीको दावी। कुहिरी मण्डलको खेतीमा नरुमलिन मेनस्ट्रिम मिडियालाई आग्रह। सरकारको काम कारवाहीको समीक्षा गर्न नेकपा वरिष्ठ नेता माधव नेपालको माग, जनताको विश्वास जित्ने गरी काम गर्नुपर्नेमा जोड। ज्येष्ठ नागरिकले स्वेच्छा अनुसार सम्पत्ति दिन पाउने कानुनी व्यवस्था गर्न काङ्ग्रेसको प्रस्ताव। पालन पोषण गर्नेलाई सम्पत्ति हकदाबी गर्ने अधिकार दिनुपर्ने नेकपा सांसद पाण्डेको तर्क। युरोपियन च्याम्पियन्स लिग फुटबलको छनौट खेलमा स्कटल्यान्डद्वारा इस्टोनिया पराजित, 5-0 गोल अन्तरको फराकिलो जित। र नवनियुक्त बेलायती प्रधानमन्त्री बोरिस जोन्सनद्वारा मन्त्रीमण्डल गठन, ब्रेक्जिट पक्षधर नेताहरूको बाहुल्य। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले रअका प्रमुख सामन्त गोयल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेट नभएको दावी गरेका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न बिहिबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले रअका प्रमुखले प्रधानमन्त्रीलाई भेटेको भनी आएको समाचारमा सत्यता नभएको दावी गरे।
र यदि आएको हो र भेटेको हो भने पनि यसमा चाहिँ प्रचलित डिप्लोमेटिक प्रोटोकलकै आधारमा भेटघाटहरू हुनुपर्ने हुन्छ। त्यसैले प्रधानमन्त्रीज्यूले भेट्नुभएको छैन, यो र्युमर क्रिएट गर्ने काम नगरौँ।
मन्त्री बास्कोटाले मेन स्ट्रिम मिडियालाई कुहिरी मण्डलको खेतीमा नरुमलिन समेत आग्रह गर्दै रअका प्रमुखले अन्य नेतासँग गरेको भेटघाटका सम्बन्धमा उनले अनभिज्ञता जनाएका छन्। पूर्व प्रधानमन्त्री लगायतसँग रअका प्रमुखले गरेको भेटघाट कूटनीतिक मर्यादा अनुसार छ त भन्ने पत्रकारको जिज्ञासामा मन्त्री बास्कोटाले भेटबारे नै आफूलाई जानकारी नभएको प्रतिक्रिया दिए। पत्रकार सम्मेलनमा साउन 6 गते सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णयहरू पनि सार्वजनिक गरिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको काम कारवाहीको समीक्षा गर्नुपर्ने माग गरेका छन्। वरिष्ठ नेता नेपालले कमी कमजोरी छन् भने सुधारेर अघि बढ्न पनि सरकारको काम कारवाहीको समीक्षा गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पारे। बिहिबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्मचारीको छैटौं स्मृति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले आफ्नो कमी कमजोरीलाई सुधार गर्दै लैजाने हो भने मुलुकमा कम्युनिस्ट पार्टीको विकल्पको कल्पना गर्न नसकिने दावी पनि गरे। कम्युनिस्ट पार्टीसँग मुकाबिला गर्ने हैसियत नभएको पार्टी नेपालीमा कुनै पनि पार्टी नरहेको दावी गर्दै वरिष्ठ नेता नेपालले हामीले आफ्नो कमी कमजोरीलाई भने स्वीकार गर्दै राम्रो ढङ्गले काम गर्न जरुरी रहेको पनि बताएका छन्। उनले पार्टी एकताको बाँकी कामलाई विलम्ब नगरी सम्पन्न गर्न पनि पार्टी नेतृत्वलाई दबाब दिएका छन्।
हामी वास्तवमा अलग अलग पार्टीमा भए तापनि हामीले आफ्नो आफ्नो पार्टीको जिम्मेवारी प्राप्त गरेर कसरी पञ्चायत विरोधी आन्दोलनलाई, निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने र कम्युनिस्ट पार्टीको शक्तिलाई वास्तवमा सञ्चय गर्ने, वृद्धि गर्ने, फैलाउने काममा हामी जुटिरहेका छौँ।
वरिष्ठ नेता नेपालले पार्टी सही बाटो रहेको उल्लेख गर्दै जनताको विश्वास जित्ने गरी काम गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिएका छन्। उनले जनतासँगको सम्बन्धलाई माछा र पानीको जस्तो सम्बन्ध बनाउन सके मात्रै कम्युनिस्ट पार्टीका योद्धाहरूको सच्चा सम्मान हुने बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको काम कारवाहीलाई अझै प्रभावकारी बनाएर लैजान संकल्प गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष दाहालले पार्टी एकतालाई सुदृढ बनाउन र सरकारको काम कारवाहीलाई अझ प्रभावकारी बनाउन संकल्प गर्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। दाहालले पार्टी संगठन र सरकारको काम कारवाहीलाई प्रभावकारी बनाएर नेपालमा समाजवादको विकास गरी दुनियाँलाई एउटा नयाँ मोडल दिने संकल्प गर्नुपर्ने पनि स्पष्ट पारे। अध्यक्ष दाहालले सरकारको कामलाई अझ प्रभावकारी बनाउने प्रयासलाई निरन्तरता दिइएको पनि दावी गरेका छन्।
नेपाली जनताले भरोसा गरेर विश्वास गरेर हामीलाई जुन जिम्मेवारी दिएको छ, सरकारको नेतृत्व गर्ने, दुई तिहाई बहुमतकै सरकारको नेतृत्व गर्ने जो जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीलाई अझ प्रभावकारी, अझ सफलतापूर्वक, अझ जनताको मन जित्ने किसिमले पुरा गर्ने यी ऐतिहासिक जिम्मेवारीहरू हाम्रा छन्।
अध्यक्ष दाहालले दुई पार्टी बीच एकता गरेर असाधारण उपलब्धि हासिल गरेको उल्लेख गर्दै त्यसबारे जनतालाई जानकारी गराउन आगामी भदौबाट राष्ट्रिय अभियान सञ्चालन गर्ने घोषणा पनि गरे। त्यसका लागि आवश्यक योजना तय गर्न साउन महिनाभित्रै पार्टी केन्द्रीय समिति र स्थायी समिति बैठक बोलाउने अध्यक्ष दाहालको योजना छ। अध्यक्ष दाहालले पार्टीको राष्ट्रिय अभियानको क्रममा पार्टीका नीति तथा कार्यक्रम र सरकारको काम कारवाहीबारे जनतालाई जानकारी गराउने पनि स्पष्ट पारेका छन्। उनले सामाजिक न्याय सहितको समृद्धिका लागि आफ्नो पार्टीले काम गरिरहेको दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कँडेलले ज्येष्ठ नागरिकले आफूले चाहेको व्यक्ति वा संस्थालाई सम्पत्ति दिन पाउने कानुनी व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। कांग्रेस सांसद कँडेलले ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्ने कानुनी व्यवस्था पनि खारेज गर्नुपर्ने माग गरे। बिहिबार संघीय संसदको महिला तथा सामाजिक समितिको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयक माथिको दफावार छलफलमा भाग लिँदै उनले आफ्नो खुट्टामा आफै उभिने बनाउन पनि ज्येष्ठ नागरिकको सम्पत्तिमाथि सन्तानले हक दावी गर्न पाउने कानुनी व्यवस्था खारेज गर्न उपयुक्त हुने तर्क गरेका छन्। सांसद कँडेलले युरोपतिर पनि ज्येष्ठ नागरिकको सम्पत्तिमाथि उसको सन्तानले हक दावी गर्न कानुनी व्यवस्था नरहेको पनि स्मरण गराएका थिए।
बाहिर युरोपहरूमा त्यही छ, त्यहाँ बाबुआमाको सम्पत्तिमा आशै गर्दैन। त्यहाँ के छ भने यहाँसम्म बाबुआमाको सम्पत्ति मैले बेहोरिरहेको छु, मेरो पनि रिलेटिभहरू छन् त्यहाँ बाहिर युरोपहरूमा, त्यहाँ उनको बाबुआमा सम्पन्न छन्। अब त्यहाँ छोरी ज्वाइँ या जो पनि छन् त्यहाँ उनीहरूलाई होइन यतिको प्रपर्टी छँदैछ भन्दाखेरि कहाँ बाबुआमाको प्रपर्टी लिने? बाबुआमाको प्रपर्टीबाट आफ्नो पहिचान बनाउन चाहन्न। बाबुआमाले जसलाई दिए पनि, जुन ट्रस्टलाई दिए पनि, या त्यही छोराछोरीहरूलाई खुसीले यदि सेवा गर्छन् दिन्छन्। त्यस कारण यो 6 महिना 1 महिना होइन त बाबुआमालाई नै छोडिदिनुपर्छ। त्यो प्रपर्टीमा बाबुआमासँग सीमित राख्नुपर्छ, कसैलाई दिन पनि हुन्न। उसको इच्छा, जसलाई इच्छा लाग्छ उसले दिन्छ।
सत्तारूढ नेकपाकी सांसद बिन्दा पाण्डेले असामान्य अवस्थामा रहेका ज्येष्ठ नागरिकको पालन पोषण गर्नेलाई सम्बन्धित स्थानीय तहको सहमतिमा उनको सम्पत्ति दिन सकिने कानुनी व्यवस्था गर्न उपयुक्त हुने तर्क गरेकी छिन्। विधेयकमा सांसदहरूले ज्येष्ठ नागरिकलाई कम्तीमा 3 वर्ष पालन पोषण गर्नेले उनको सम्पत्तिमाथि हक दावी गर्न पाउने गरी संशोधन प्रस्ताव दर्ता गराएका छन्। सांसदहरूले अलपत्र परेका ज्येष्ठ नागरिकको सम्पत्ति स्थानीय सरकारले आफ्नो स्वामित्वमा ल्याई स्थानीय ज्येष्ठ नागरिकको हक हितका लागि परिचालन गर्ने व्यवस्था गर्न पनि माग गरेका छन्। विशेष अदालतले नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्काको अकुत सम्पत्ति लुकाएको आरोपमा भ्रष्टाचार मुद्दा लागेकी अमिता लामा सादेम्बालाई साधारण तारेखमा छाडेको छ। विशेष अदालतमा बिहिबार उपस्थित भएकी सादेम्बालाई न्यायाधीशहरू बाबुराम रेग्मी, द्वारिकामान जोशी र प्रमोद कुमार वैद्यको इजलासले साधारण तारेखमा छोड्ने आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्कामाथि 3 जना विरुद्ध 2075 पुस 23 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति खड्काले श्रीमती र सादेम्बाका नाममा राखेको दावी गर्दै उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। खड्काले 18 करोड रुपियाँ भन्दा बढी गैर कानुनी सम्पत्ति आर्जन गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ। त्यसैगरी सर्वोच्च अदालतले सुडान घोटाला काण्डमा भ्रष्टाचारी दोषी ठहर भएका नेपाल प्रहरीको पूर्व आइजिपी रमेश चन्द्र ठकुरीको निवेदनमा सुनवाई गर्न अस्वीकार गरेको छ। 2076 असार 19 गते धरौटीमा कारागार बाहिर बसेर मुद्दा लड्न पाऊँ भन्दै दायर गरेको निवेदनलाई न्यायाधीशहरू आनन्द मोहन भट्टराई, पुरुषोत्तम भण्डारी र प्रकाश कुमार ढुङ्गाना सहितको पूर्ण इजलासले थप सुनवाईका लागि अनुमति दिन अस्वीकार गरेको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। युरोपियन च्याम्पियन्स लिग फुटबलको छनौट खेलमा स्कटल्यान्डको सेल्टिकले इस्टोनियाको नोमे कालियो फुटबल क्लबलाई हराएको छ। दोस्रो चरणको छनौट अन्तर्गत गैराती आफ्नै मैदानमा सम्पन्न पहिलो लेगको खेलमा सेल्टिक 5-0 गोल अन्तरले विजयी भएको हो। कालियो विरुद्धको फराकिलो जितपछि सेल्टिकले अर्को चरणमा पुग्ने सम्भावना बलियो पारेको छ। दोस्रो लेगको खेल इस्टोनियामा अर्को साता हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार।
नवनियुक्त बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ब्रेक्जिट पक्षधर नेताहरूलाई सामेल गरेर नयाँ मन्त्रीमण्डल गठन गरेका छन्। उनले ब्रेक्जिटको पक्षमा कडा रूपमा उभिएका नेताहरूलाई मन्त्रीमण्डलको महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएका छन्, जसमा भारतीय मूलकी प्रीति पटेललाई गृहमन्त्री र पाकिस्तानी मूलका साजिद जावेदलाई वित्त मन्त्री बनाइएको छ। त्यसैगरी डोमिनिक राव परराष्ट्र एवं विदेश सचिवमा नियुक्त भएका छन्। प्रधानमन्त्री जोन्सनले युरोपेली सङ्घबाट ब्रिटेनको बहिर्गमनका लागि नयाँ सम्झौता गर्ने र युरोपसँगको भावी सम्बन्ध खुला व्यापार र आपसी सहयोगमा केन्द्रित बनाउने उल्लेख गरेका छन्। आगामी 31 अक्टोबरभित्र युके युरोपेली सङ्घबाट अलग भइसक्नेमा आफू विश्वस्त रहेको पनि प्रधानमन्त्री जोन्सनले बताएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। रअका प्रमुख र प्रधानमन्त्री ओलीबीच कुनै भेट नभएको सञ्चार मन्त्रीको दावी। कुहिरी मण्डलको खेतीमा नरुमलिन मेनस्ट्रिम मिडियालाई आग्रह। सरकारको काम कारवाहीको समीक्षा गर्न नेकपा वरिष्ठ नेता माधव नेपालको माग, जनताको विश्वास जित्ने गरी काम गर्नुपर्नेमा जोड। ज्येष्ठ नागरिकले स्वेच्छा अनुसार सम्पत्ति दिन पाउने कानुनी व्यवस्था गर्न काङ्ग्रेसको प्रस्ताव। पालन पोषण गर्नेलाई सम्पत्ति हकदाबी गर्ने अधिकार दिनुपर्ने नेकपा सांसद पाण्डेको तर्क। युरोपियन च्याम्पियन्स लिग फुटबलको छनौट खेलमा स्कटल्यान्डद्वारा इस्टोनिया पराजित, 5-0 गोल अन्तरको फराकिलो जित। र नवनियुक्त बेलायती प्रधानमन्त्री बोरिस जोन्सनद्वारा मन्त्रीमण्डल गठन, ब्रेक्जिट पक्षधर नेताहरूको बाहुल्य। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।